गुड आफ्टरनुन साथीहरू सबैजनालाई मेरो च्यानलमा आज फेरि सानो छोटो भिडियो बनाउँदैछु। मेरो दाउरा राख्ने कटेरा रेडी भइसक्यो है अब चाहिँ। र मेरो भानिसहरू यहाँनिर दाउरा थन्काइदिँदैछ मेरो भानिस र यता भानिस नै हो। हिजोदेखि सुरु गरेको आज सकेको छ। पहिला चाहिँ यहाँनिर थियो, अलिक उता सारेको हो। त्यहाँबाट यो रेडी भयो। अब दाउराको हार बनाउँदैछ। दाउरा फुटाउनु गेड्नु बहुत धेरै छ, दाउराहरू गेड्नुपर्ने। यतातिर पनि छ दाउरा गेड्नु फुटाउनु कम्ती छैन योहरू हो, पुरा छ। यहाँ गेड्नु पनि छ। पोहोर नै मैले लिएर थुपारेको मुढाहरू मुढा मुढा छ योहरू सबै। भोलि फुटाउँछ दुई भाइले, अन्त फुटाएर त्यहाँनिर चाहिँ हार लगाउँदैछ हो। अब बर्खा लाग्न लागिसक्यो र अब कामहरू त गर्नुपर्ने नै हुन्छ, सबै कामहरू गर्नुपर्ने नै हुन्छ होइन। र त्यस्तै छ, दाउराहरू थन्काइँदैछ। अब दाउरा नभई नहुने मान्छेलाई के गर्ने होइन, त्यस्तै हुन्छ। र तपाईँहरूले यो भिडियो चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहेँ मैले। राम्रो राम्रो कमेन्टहरू पनि गरिदिनु होला। मेरो तोरी अब चाहिँ फुलिसकेको, यो तोरी चाहिँ हो, तोरी फुलिसक्यो हो। अन्त तोरी सोरी सबै फुलिसक्यो। यस्तै छ मेरो गाउँबाट देखिने ठाउँहरू चाहिँ यस्तै छ हो, यस्तै यस्तै छ। यो बाँसहरू फेरि यसको काम आउँछ, सबै कुरा काम आउँछ हो। अन्त यो पोहोरको दाउरा हार लगाएको हार रेडी भयो, रेडी। यसको भाटाहरू छ। दाउराहरू फुटाउनु पर्ने मुढा मुढा छ, ठुलो मुढा पनि छ, यता पनि छ। यो भाँचिन्छ कि भाँचिँदैन? यो खम्बा त दह्रो छ नि हौ। यो मिलनकोबाट भनेको योहरू यी पलास गएर कहिले गाडेको यिनी भानिस। यस्तो छ है यसको चाहिँ, यो लप्सीको क्या त, लप्सीको खम्बा। यही खम्बाहरू उखेलेर लगेर ऊ माथि आगो फुक्ने पनि सुँगुर चारो र यो बनाउने पनि यसकै बनाउनु पर्छ होला है। है यो त पुरा खप्छ त अन्त। कति सालमा मेन्दो गाउँ स्कुलमा त्यो फङ्सन मनाएको? कति साल?
18मा मनाएको।
18मा त होइन होला है। मिलनले पर उमा थियो रुसी बाउको कुच्चो हराएको सालतिर कति साल भयो त्यो? हो त्यतिखेर यो त्यतिखेरको यो बाकल हो नि त यो हो। यस्तो दह्रो छ। यहाँ बालुवाहरू पनि छ अलिअलि, अस्ति घर रिपेयरिङ गर्दा लिएको बालुवाहरू छ। यो सबै तिर्पलहरू, यो सबै बाकलहरू पनि दाउरा गेड्दै फुटाउनु पर्ने रहेछ हो। त्यो पर नि छ दाउरा जस्ताभावी छ हो, छरस्टै छ। टमाटर यहाँनिर सबै टिपेर लगेको नि। यहाँ त कम्ती बाकल छैन नि भाइ, यहाँभित्र त हो। यो मुढाहरू मैले पोहोर लिएको। कोही कोही चाहिँ अलिक राम्रो खालको चाहिँ छ भने अलिक ठडाइराख्नुपर्छ है भानिस ल। तेरो राम्रो छैन र ठुलो मोटा रहेछ है।
मोटा घोप्टा न त्यसलाई, हो त्यसरी अन्त माटो झर्छ त। झन्डै कटेर आधी त हुने रहेछ हौ यो पोहोरको दाउराले नै है। पोहोरको दाउराले झन्डै आधी कटेर त हुने रहेछ नि है। उतल्लो थाकको गेड्दा यो फुटाउँदा यो भित्र बाकलै बाकल पुरा छ हो। यो फुटाउँदा यताको बाकलहरू सबै फुटाउँदा त आधी कटेर त बेसी पो हुने रहेछ हौ। यो इस्कुसको थाङ्ग्राहरू पनि सबै गेड्नुपर्छ, थन्काउनुपर्छ।
इन्ची छ बाजेकोमा?
हँ छ है।
इन्ची टेप।
किन? ए उयो नाप्ने, नाप्नु पर्दैन हौ, त्यत्तिकै गेड न टङ्केर। भइगयो भइगयो, त्यत्तिकै गेडौँ है। अच्छा, यो दाउराहरू त अन्त कटुसको दाउराहरू हो नि त हौ यो हो। यिनीहरू त यी हो दाउरै दाउरा छ यो भित्र। काँटीहरू पनि होला है भाइ, ल याद गर्नु है। यी रडको उयो, यिनीहरूले रडको टुक्राहरू त फ्याँकेछ।
खुट्टाले दबा दुबो गर्छ दिएछ।
होइन, घोच्छ हौ काँटीले। काँटीले घोच्यो भने त अन्त खुट्टा त गडप्पै बनाइदिन्छ नि हौ। हो, टमाटर कता पो थियो? यी टमाटर पनि पाकिरहेको छ है, टमाटर पाकेछ यहाँ पनि। यो त अन्त खानेले त दामी खान्छ नि हौ यो नि।
अचार दामी।
दामी खान्छ नि यो त अन्त।
पहिला हामी केटाकेटीमा टिप्दै खान्थ्यो नि, कस्तो मिठो हुन्थ्यो र।
अहिले नि अचार खानु मिठो हुन्छ नि। यहाँ थियो, उहाँनिर मैले थाङ्ग्रै लगाएको थिएँ कि इस्कुसले पुरेर त त्यसका बाद यो तितेबी झन् झन् दामी हो नि हौ तितेबी। हेर त यी, यो त टिपेर खानुहुन्छ त भाइ, एक छाक पो हुने रहेछ त हौ। यो सबै सबै टिप्यो भने त होइन। हेर त यी बिउ पनि यसको हुन्छ नि यो यस्तो यो यी। ए दाना कुहिएको रहेछ क्या हौ, दाना कुहिएछ नि कि उम्रिन्छ कि हौ? सानबहादुर, यसको दाना उम्रिँदैन कि कुहिएको छैन? उम्रिन्छ पो होला हौ यो त, दाना छ त। यतै छरी राख्नुपर्छ कि उम्रियो भने त हो पछि खानु पो हुन्छ त हौ। यत्रो यत्रो हेर त फक फक परेको है। बिउ राख्दैन यो बिउ। अच्छा है ना, इसको क्या बोलता है आप लोग को तरफ? हमारा तितेबी बोलेंगे इसको, तितेबी बहुत फल दे रहा है। अच्छा, सफेद सफेद हो गया है ना, ऐसा फल दिया है। Okay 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 okay. इसको भी ऐसा हो रहा है, इसको मुन्टा खाने का टाइम हो रहा है अभी। देखिए तो मुन्टा खाने का टाइम हो रहा है। इसको है ना, हो छोटा छोटा ऊपर ऊपर तक चला जा रहा है वो इसको। ये आम यहाँ फल दिया था, ये साल फल दिया था ये आम, अच्छा वाला आम है ना। तो झाड़ू भी है, झाड़ू भी है यहाँ पर। अच्छा ओके, ल यति नै म यो भिडियोलाई यही नै अन्त गर्छु। सबैजनाले हेरेर साथ सपोर्ट गर्नुहोला। Thank you so much है साथीहरू, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।